रामपुर उद्योग वाणिज्य सङ्घको आयोजना, जिल्ला भलिबल सङ्घको सह आयोजना, नगर खेलकुद विकास समिति र नगर खेलकुद विकास नगर भलिबल सङ्घको समन्वयमा भएको यो चौथो रामपुर महोत्सव तथा व्यापार मेलाको चाहन्छु। यति बेला तेस्रो पुरस्कार सौजन्य गर्नुभएको सौजन्यकर्ता पनि स्टेजमा आइसक्नु भएको छ। यहाँहरू सबैलाई म हार्दिक धन्यवाद, यहाँहरूलाई बधाई दिन चाहन्छु र सिङ्गो रामपुर उद्योग वाणिज्य सङ्घको तर्फबाट यहाँहरू सबैलाई हार्दिक धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। त्यसै गरी तृतीय स्थान हासिल गर्न सफल हुनुभएको थियो त्रिभुवन आर्मी क्लब। त्रिभुवन आर्मी क्लबका खेलाडी साथीहरू दुर्गाबहादुर खड्काज्यू, सनोज चौधरीज्यू, यसै गरी धनबहादुर भट्ट छेत्रीज्यू, राजेन्द्र धामीज्यू, दुर्गा प्रसाद महतोज्यू, नवराज थापा मगरज्यू, सम्राट भण्डारीज्यू, शरद सामरी छेत्रीज्यू, सुनिल बोहराज्यू, ईश्वर थापाज्यू, राजेन्द्र विश्वज्यू, लोकबहादुर बुढाज्यू, नरेन्द्र गिरीज्यू, धनपति कुँवरज्यू, हृदय प्रसाद चौधरीज्यू लगायत खेलमा टिम क्याप्टेन र टिम कोचको भूमिका निर्वाह गर्नुहुने आदरणीय त्रिभुवन आर्मी क्लबबाट प्रतिनिधित्व गर्दै आउनुभएका साथीहरूलाई म स्टेजमा आमन्त्रण गर्दछु। र तेस्रो पुरस्कार सौजन्य गर्नुभएको थियो बाघको 1 लाखको यसको राशि रहेको थियो। बाग्लिङ राणा दाजुभाइ हरिनाथ पुर्कोटको टिमले यो तृतीय राशि पुरस्कार सौजन्य गर्नुभएको थियो। यहाँहरूलाई म स्टेजमा यो पुरस्कार ग्रहणको लागि म हार्दिक आमन्त्रण गर्न चाहन्छु। सबैजना दर्शक दीर्घाले खेलाडीको सम्मान स्वरूप सबैले आफ्नो ठाउँबाट ताली बजाइदिनको लागि पनि यहाँहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी दोस्रो स्थानी सफल मतलब उपविजेताको रूपमा नेपाल एफएफ क्लबका टिमले उपविजेता हुन सफल हुनुभएको थियो र महेन्द्र श्रेष्ठ टिम क्याप्टेन, राजकुमार निरौला, विनोद चन्द, सुनिल घरती, रमेश विक, उपेन्द्र नेपाली, सन्तोष महतो, सरोज बर्देवा, सुरेन्द्र केसी, शैलेन्द्र यादव, बलसिंह धामी, दिपेन्द्र कुँवर र अफिसियलमा हुनुहुन्थ्यो सुरेश कुमार चौधरी, पुष्पजङ मल्ल, विजय कुमार केसी। यहाँहरू सबैलाई म स्टेजमा आफ्नो पुरस्कार राशि ग्रहणको लागि म स्टेजमा आमन्त्रण गर्दछु र पुरस्कार हस्तान्तरण गर्नको लागि आजका प्रमुख अतिथि लगायत सम्मानित व्यक्तिहरूलाई म हार्दिक अनुरोध गर्छु। र पुरस्कार ग्रहण गर्दै गर्दा सशस्त्रका डिस साहब र इन्सपेक्टर साहब पनि हुनुहुन्छ, यहाँहरू सँगसँगै सरिक भइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँहरू सबैमा म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र प्रथम स्थान हासिल गर्न सफल हुनुभएको नेपाल प्रहरीको भलिबल टिम र खेलाडी साथीहरू हुनुहुन्थ्यो अभिषेक सिंह तामाङ, आदर्श रसाइली, बलराम गुरुङ, दीपक कोठी, धुमबहादुर गाहा, पहल दत्त रबिन नगरकोटी, हिमाल बस्नेत, नारायण सिंहजाली, शरण कार्की, सफल विक, रेशम सन्स्याल र अफिसियल टिममा हुनुहुन्थ्यो टिम कोचको रूपमा चन्द्र कुँवर, यसै गरी असिस्टेन्ट टिम कोचमा शमशेर चन्द, यसै गरी टिम म्यानेजरमा एम राणा मगर। यहाँहरू सबै नेपाल प्रहरीको टिमलाई म स्टेजमा आफ्नो पुरस्कार राशि ग्रहण गर्नको लागि म आमन्त्रण गर्न चाहन्छु र पुरस्कार राशि रहेको थियो रु 2,22,000 र यसमा सरिक भइदिनको लागि जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी उपरीक्षक नरेन्द्र चन्द सरलाई म यसमा सहभागी भइदिनको लागि अनुरोध गर्छु। सँगसँगै प्रहरी निरीक्षक रामबहादुर नेपाली सरलाई पुरस्कार ग्रहण कार्यक्रममा सहभागी भइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र पुरस्कार ग्रहण गरिसके पछाडि वर्षा हुने टिम 3 मिनट पञ्चबाजामा स्टेजमा नाच्नुहुनेछ र हामी बिदाई गर्नेछौँ र फेरि हामी पुनः साङ्गीतिक कार्यक्रममा जोडिनेछौँ। कृपया अगाडिपट्टिबाट नछेकिदिनु होला, पछाडिपट्टिको क्यामेराले छेकियो भनेर मलाई खबर गर्दै हुनुहुन्छ। रामपुर उद्योग सङ्घको आयोजना, जिल्ला भलिबल सङ्घको सहआयोजना, नगर खेलकुद विकास समिति र नगर खेलकुद विकास नगर भलिबल सङ्घको समन्वयमा भएको यो चौथो रामपुर महोत्सव तथा व्यापार मेलाको मुख्य आकर्षकको रूपमा रहेको चौथो भलिबल कप 2081 को विजेताको रूपमा नेपाल प्रहरीको टिम रहेको थियो। हामीले यहाँलाई पञ्चबाजाले स्वागत गरिरहेका छौँ। सबै खेलाडी साथीहरूलाई 3 मिनट पञ्चबाजामा नाचेर हामीले विदाई गर्ने कार्यक्रम रहेको छ। सबै साथीहरू पञ्चबाजामा रमाइलोको लागि म यहाँहरूको बिचमा अनुरोध गर्दै बेस्ट सर्भरको रूपमा रहनु भएको छ यामबहादुर खड्काजी, sponsor by Yambahadur Khadka best सर्भरको उपाधि प्राप्त गर्नुभएको छ। यहाँलाई स्टेजमा आफ्नो पुरस्कार राशि ग्रहणको लागि आमन्त्रण गर्न चाहन्छु। 18 दिपेश कोर शङ्करजीलाई पुरस्कारलाई हस्तान्तरण गर्नको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। प्राप्त गर्न सफल हुनुभएको छ एनपिसीका जर्सी नम्बर 14 का खेलाडी सफल विकर, स्पोन्सर गर्नुभएको थियो तेलबहादुर खड्काजीले। यहाँलाई म आफूले प्रदान गरेको पुरस्कारलाई हस्तान्तरण गर्नको लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। उपाधि प्राप्त गर्न सफल बनेको छ इपिएफका जर्सी नम्बर 1 विनोद चन्द र जसको स्पोन्सर गर्नुभएको थियो सुबदार गणेश छेत्री, कालीगण्डकी केक हाउसका प्रोपाइटर। यहाँलाई म आफूले प्रदान गरेको पुरस्कारलाई हस्तान्तरण गरिदिनको लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्रिभुवन आर्मी क्लबका जर्सी नम्बर 6 धनबहादुर भट्ट र यसको स्पोन्सर गर्नुभएको थियो एनबिसी एमएससी सुबेदार महेन्द्र ठकुरीजीले र उहाँलाई पनि म आफूले प्रदान गरेको पुरस्कारलाई हस्तान्तरण गर्नको लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी को उपाधि भइसकेको छ धनबहादुर भट्ट, त्रिभुवन आर्मी क्लबका जर्सी नम्बर 6 धनबहादुर भट्टले प्राप्त गर्नुभएको थियो। धनबहादुर भट्टको चाहिँ उपाधिलाई ग्रहणको लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। जर्सी नम्बर 15 रेशम सन्त्याल र यसको स्पोन्सर गर्नुभएको छ सबिन शाही, हाल उहाँ इन्डियन आर्मीमा कार्यरत हुनुहुन्छ। यहाँलाई म स्टेजमा आफूले प्रदान गरेको पुरस्कार हस्तान्तरण गर्नको लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी बेस्ट कोचको उपाधि प्राप्त गर्न सफल हुनुभएको छ, स्टेजमा आमन्त्रण गर्न चाहन्छु र कमल खाँडजीले यसको स्पोन्सर गर्नुभएको थियो, उहाँलाई म स्टेजमा हस्तान्तरण गर्नको लागि म हार्दिक अनुरोध चाहन्छु।